सोमबार पाटन नगरपालिका 8 का वडाध्यक्ष पृथ्वीराज पन्त लगायत वडाका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, बजार व्यवस्थापन समिति तथा अन्य सरोकारवालाहरूको बैठक बस्यो। उनीहरूले वडाभरि मजदुरी गरेर खाने व्यक्तिहरू भोकै बस्नु परेको भन्दै 80 जनाको सूची तयार गरे र उनीहरूलाई 20 किलोका दरले चामल दिने निर्णय गरे। त्यति मात्रै होइन, महिला स्वास्थ्य स्वयंसेविका मार्फत प्रत्येक घरमा दुई दुईवटा साबुन वितरण गर्ने उनीहरूको अर्को निर्णय थियो।
यो बन्दको असरको कारणले गर्दाखेरि उनीहरूलाई पर्न जाने असुविधाको जुन त्यस किसिमका परिवार थिए त्यसलाई हामीले के अरे फाइन्ड आउट गऱ्यौँ।
यता वडाका स्वास्थ्यकर्मीहरूले कोरोना भाइरसको सम्भावित संक्रमण रोक्न जनचेतनामूलक कार्यक्रमहरू अघि बढाइरहेका छन्।
ठाउँ ठाउँमा गएर पर्चा पम्फलेटहरू दिने र सबैलाई आइसोलेट बस्ने भन्ने अब चेतनामूलक कार्यक्रमहरू विशेष चलाएका छौँ। र स्वास्थ्य संस्थाबाट अब बिरामीहरू कोही अब इमर्जेन्सी त्यस्तो किसिमको आएकालाई पनि हामीले उनीहरूलाई पनि सुरक्षित रहने, कसरी बस्ने भन्ने कुरा छ।
जनप्रतिनिधि र स्वास्थ्यकर्मीहरू कोरोना भाइरस विरुद्धको अभियानमा खटिरहँदा बजार व्यवस्थापन समितिले दैनिक उपभोग्य वस्तुहरूको लगत सङ्कलन गरेको छ। खाद्यान्न, ग्यास, तरकारी लगायतका वस्तुहरूको लगत सङ्कलन गरेर अभाव हुन सक्ने कुरामा सचेत देखिन्छन्।
हाम्रो पाटन नगरपालिका वार्ड नम्बर 8 स्थित जुन आमा बुवा दाजुभाइमा खाद्यान्न सङ्कट पर्नु गएको छ, त्यसको लागि हामीले आममा बजारमा चाहिँ अनुगमन गरिकन जुन खाद्यान्न स्टक रहेको छ त्यसको विवरण पनि हामीले कलेक्सन गरिरहेका छौँ र खाद्यान्न अभाव नहोस् भनिकन चाहिँ आज हाम्रो सबै सर्वदलीय वडा स्तरीय सबै मिटिङ बसेर चाहिँ एउटा सिफारिसको रूपमा चाहिँ हामीले यो संस्थाको लागि चाहिँ आग्रह गरिरहेका छौँ।
यसरी यहाँका जनप्रतिनिधि, स्वास्थ्यकर्मी र बजारवासी सबै मिलेर लकडाउनको अवधिमा जनजीवन सहज पार्नेतर्फ सजग छन्। सबै मिलेर गरेको यो काम अन्य ठाउँका लागि पनि नमुना उदाहरण बन्न सक्छ। एबी न्युज खबरका लागि लोकेश साउदको रिपोर्ट।